दोलखाको माटोबाट उठेको नेतृत्व, विशाल खड्काको सङ्घर्ष, निष्ठा र सेवाको वृत्तचित्र कथा। दोलखा जिल्लाको साविक जुगु गाउँ विकास समिति वडा नम्बर 6 मा एक साधारण किसान परिवारमा विशाल खड्काको जन्म भयो। पिता वृषबहादुर खड्का र माता मनमाया खड्काको 14औं सन्तानका रूपमा जन्मिएका विशालको बाल्यकाल अभाव, श्रम र सामूहिक जीवनका अनुभूति बीच बित्यो। पञ्चायतकालदेखि नै वामपन्थी राजनीतिमा संलग्न परिवारको वातावरणले उनलाई सानैदेखि समाज, अन्याय र परिवर्तनका सवालमा सचेत बनायो। जुङ्गुको उकालो ओह्रालो, खेतबारी, मेलापात र गाउँको सामूहिक जीवनले विशाल खड्काको सोच, स्वभाव र चेतनालाई आकार दियो। नीलकण्ठेश्वर माध्यमिक विद्यालयबाट जिल्लाकै उत्कृष्ट अङ्कसहित एसएलसी उत्तीर्ण गरेका विशाल खड्काको सपना इन्जिनियर बन्ने थियो। तर राजनीतिक पारिवारिक पृष्ठभूमि, वैचारिक झुकाव र देश परिवर्तनप्रतिको तीव्र चाहनाले उनको जीवनको बाटो मोडियो। 2054 सालदेखि उनले नेकपा माओवादीको पूर्णकालीन कार्यकर्ताका रूपमा जनयुद्धमा होमिने निर्णय गरे। आइएससीमा भर्ना भए तापनि पार्टीप्रतिको प्रतिबद्धता र सक्रियताका कारण उनले 16 वर्षकै उमेरमा राज्य विरुद्धका 18वटा मुद्दा खेप्नु पर्यो। त्यो उमेर जहाँ भविष्यका सपना बुन्ने समय हुन्छ, त्यहीँबाट उनले जेल, दमन र यातनाका कठोर यथार्थ भोगे। जेल जीवन विशाल खड्काका लागि केवल बन्दी गृह थिएन, त्यो आत्मसङ्घर्ष र आत्मनिर्माणको पाठशाला थियो। अनेकन दमन र यातनाका बीच पनि उनले हार मानेनन्। जेलमै रहँदै सङ्घर्ष, अध्ययन र आत्मअनुशासनलाई निरन्तरता दिए। उनले अर्थशास्त्रमा स्नातक तहसम्मको औपचारिक अध्ययन पूरा गरे। विचारमा खारिँदै, चेतनामा परिपक्व हुँदै उनी झन मजबुत नेता बन्दै गए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूको पहलमा 8 वर्षपछि जेल मुक्त भएका विशाल खड्का पुनः जनयुद्धमा पूर्णकालीन रूपमा सक्रिय भए र पार्टीका महत्त्वपूर्ण गतिविधिहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर पाए। 2053 सालदेखि अखिल क्रान्तिकारी दोलखा जिल्लाको अध्यक्षको जिम्मेवारी सम्हालेका विशाल खड्का लगातार 3 कार्यकाल सोही जिम्मेवारीमा रहे। देशभरका अखिल सङ्गठनहरूमध्ये सबैभन्दा कम उमेरमै जिल्ला अध्यक्ष बन्ने ऐतिहासिक कीर्तिमान उनको नाममा छ। सम्भवतः नेपाली विद्यार्थी आन्दोलनकै इतिहासमा यति कम उमेरमा जिल्ला नेतृत्व सम्हाल्ने व्यक्तिको उदाहरण दुर्लभ छ। यसले उनको नेतृत्व क्षमता, सङ्गठनप्रतिको निष्ठा र युवा पुस्तामाथिको भरोसालाई स्पष्ट रूपमा देखाउँछ। जेल, आन्दोलन र सङ्गठनात्मक जिम्मेवारीको कठिन यात्रापछि विशाल खड्का दोलखाका लोकप्रिय युवा नेताका रूपमा स्थापित भए। नेकपा माओवादीको जिल्ला सचिव हुँदै पार्टीको सचिवालय सदस्यसम्मको जिम्मेवारी सम्हाल्दा उनले सङ्गठन विस्तार र जनसम्पर्कलाई आफ्नो प्रमुख कर्तव्य बनाए। 2064 सालको संविधान सभा निर्वाचनमा उनी चुनावी कमान्डरका रूपमा उम्मेद्वारलाई विजयी गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे। 2070 सालको संविधान सभा निर्वाचनमा भने उनी स्वयं उम्मेद्वार बने र झिनो मतले पराजित भए। तर पराजयले उनलाई कमजोर बनाएन, बरु जनताप्रतिको दायित्व झन बलियो बनायो। जनतासँगको निरन्तर सम्पर्क, समस्या सुन्ने र समाधान खोज्ने अभ्यासकै परिणामस्वरूप 2074 सालको निर्वाचनमा विशाल खड्का दोलखा क्षेत्र नम्बर 1बाट बागमती प्रदेश सभा सदस्यमा भारी मतका साथ निर्वाचित भए। त्यसपछि उनले बागमती प्रदेश सरकारमा वन तथा वातावरण मन्त्रीको जिम्मेवारी सम्हाले। मन्त्रीका रूपमा उनले नीति, योजना र कार्यान्वयनमा सन्तुलन मिलाउँदै काम गरे। जिरीलाई नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने पहलदेखि लिएर दोलखा जिल्लाको भौतिक, सामाजिक र वातावरणीय विकासमा उनको योगदान उल्लेखनीय रह्यो। विशाल खड्का सरल जीवनशैली, स्पष्ट विचार र अध्ययनशील स्वभावका कारण मतदाताको मनमा बस्न सफल नेता हुन्। निष्ठाको राजनीतिमा विश्वास गर्ने उनी माओवादीभित्र पनि बौद्धिक र वैचारिक नेताका रूपमा चिनिन्छन्।
समसामयिक राजनीति, समाज र विचारसँग सम्बन्धित उनका लेख रचनाहरू विभिन्न छापा तथा अनलाइन माध्यममा निरन्तर प्रकाशित हुँदै आएका छन्। उनले लेखेका तथा सम्पादन गरेका नेपाली क्रान्ति र नयाँ विचार, स्मृतिका पानामा शहीद रितबहादुर खड्का र नयाँ ढङ्गको पार्टी गरी तीनवटा कृति प्रकाशित छन्। वन तथा वातावरण मन्त्री भएपछि प्रकाशित भएका पुस्तक पर्यावरणीय सङ्कट 8 अर्ब मानिसको साझा चुनौती हो, जुन विश्वव्यापी जलवायु परिवर्तन, वातावरणीय समस्या र समाधानका उपायहरूमाथि आधारित विषयमा छ। पुस्तकमा लेखकले पुँजीवादी अर्थतन्त्र, प्राकृतिक स्रोतको दोहन र हरित गृह ग्यास उत्सर्जनले गरिब तथा अल्प विकासशील देशहरूलाई धेरै जोखिममा पारेको स्पष्ट रूपमा विश्लेषण गरेका छन्। शहीद परिवारका सदस्य विशाल खड्काको योगदान राजनीति मात्रैमा सीमित छैन। विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहँदै उनले शिक्षा, सञ्चार र स्मृति संस्थानहरूमा सक्रिय भूमिका खेलेका छन्। हाम्रो रेडियो दोलखा, शहीद रितबहादुर खड्का स्मृति प्रतिष्ठान, नीलकण्ठेश्वर उच्च माध्यमिक विद्यालय र शहीद स्मृति आवासीय विद्यालयको व्यवस्थापकीय जिम्मेवारीमा रहँदै उनले सामाजिक सेवामा पनि उदाहरणीय योगदान दिएका छन्। अब आगामी प्रतिनिधि सभा निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट दोलखा जिल्लाको आधिकारिक उम्मेद्वारका रूपमा विशाल खड्का चुनावी मैदानमा उत्रिएका छन्। पार्टीको केन्द्रीय नेतृत्व र जिल्ला कमिटिको गहन छलफलपछि तय भएको उनको उम्मेदवारीले दोलखाली जनतामा उत्साह र आशा जगाएको छ। उनी भन्छन्, म दोलखाको माटोमा हुर्किएको हुँ। यहाँको दुःख, पीडा र सम्भावना म राम्ररी बुझ्छु। सङ्घीय संसदमा पुगेर दोलखालाई नमुना जिल्लाका रूपमा विकास गर्ने, युवा रोजगारी, शिक्षा, स्वास्थ्य, पर्यटन र स्थानीय उत्पादनको प्रवर्धन गर्ने उनको स्पष्ट प्रतिबद्धता छ। महान शहीद र बेपत्ता योद्धाहरूप्रति श्रद्धा, आन्दोलनका घाइतेप्रति सम्मान र दोलखाली आमा बुबा, दिदीबहिनी तथा दाजुभाइको भावना सिरोपर गर्दै विशाल खड्का जनताको भरोसा र सपनालाई साकार पार्ने सङ्कल्पका साथ अघि बढिरहेका छन्। विशाल खड्का कुनै आकस्मिक नेता होइनन्। उनी सङ्घर्षले खारिएका, जेलले परिपक्व बनाएका, अध्ययनले मजबुत र जनताले विश्वास गरेका नेतृत्व हुन्। यही कारण आज दोलखाको माटोले उनलाई आफ्नै प्रतिनिधि मानेको छ र यही कारण उनको कथा जनताको मनमा गहिरो गरी बस्छ।